नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन चाहिँ नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। भर्खरै 33 वर्षका बालकको टाउकोमाथि गोली प्रहार भएको छ। गाजा क्षेत्रमा हवाई हमला सुरु गरेको छ। सैनिकको हमलाका कारण 43 जना घाइते भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। 33 वर्षका एक वृद्धाको टाउकोमा गोली प्रहार भएको पनि मन्त्रालयले जानकारी दिएको छ। जजिराका अनुसार घटनाका कम्तीमा 2 जना गम्भीर घाइते छन् भने यद्यपि अहिलेसम्म कसैको मृत्युको खबर आइसकेको छैन। जेरुसलेमको अल अक्सामजी जलाएको 44औं वर्षगाँठ मनाउन फेला भएका प्यालेस्टाइनी प्रदर्शनकारी र इजरायली सैनिकको बीच भिडन्त निम्तिएपछि अवस्था बिग्रिएको हो। शनिबार राति इजरायली सैनिकले विज्ञप्ति जारी गर्दै गाजा स्थित हतियार उत्पादन गर्न 4वटा कारखानामा हमला गरिएको जनाएको छ। यी कारखाना हमास विद्रोहीले सञ्चालन गरिरहेको उसको दावी छ। प्यालेस्टाइनी इलाका हमलाको कब्जामा छ। प्रदर्शनकारीले सीमा क्षेत्रको पर्खाल नाघेर आफ्ना सैनिकमाथि विस्फोटक पदार्थ फ्याँक्ने प्रयास गरेको इजरायली सैनिकको दावी छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले जनताको अपेक्षा बमोजिम काम गर्न थालेको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली काङ्ग्रेसको नेतृत्वको वर्तमान सरकारले जनताको अपेक्षा बमोजिम काम गर्ने बताएका छन्। ज्येष्ठ काङ्ग्रेस सङ्घद्वारा आज यहाँ आयोजित स्वागत तथा सम्मान कार्यक्रममा उनले भने, यो अरू कसैले भने गरे जस्तो परामदेशबाट नभएर जनमतबाट निर्मित सरकार हो। जनताले चाहेको सरकार भएकाले जनअपेक्षा बमोजिम नै काम गर्नेछ। महामन्त्री डाक्टर महतले अघिल्लो कम्युनिस्ट सरकारले बाटो नबेरिएको भए, चुनावका बेलामा जनतासँग गरेका बाचा अनुसार काम गरेको भए तथा देशका सुशासन र कानुनी राजको सुनिश्चितता गरेको भए अहिले नै काङ्ग्रेस सत्तामा नआउने बताए। देशका भ्रष्टाचार र अनियमितताको बढेको तथा नागरिक महामारीको सारमा परेका बेला पनि सत्ताका लागि कम्युनिस्ट पार्टीहरूबीच भएका लुछाचुँडीले जनतामा निराश छाएर यो सरकारलाई विकल्पका रूपमा खोजेको उनको तर्क थियो। त्यसैले पनि यो सरकारले जनताको चाहना बमोजिम काम गर्नुपर्ने भन्दै समिति साधन र स्रोतका बावजुद पनि यो सरकारले आगामी दिनका चुनौतीहरूलाई सम्मान गर्दै अघि बढ्ने र जनताका पक्षमा काम गर्ने बताएका छन्। कुनै पनि राजनीतिक दलले आफू सत्तामा पुगेपछि अब कहिले तल ओर्लिन पर्दैन भन्ने जस्ता अहंकार पाल्ने गरेकाले समय समयमा नेपालको राजनीतिमा दुर्घटना हुने गरेका दृष्टान्त पेश गर्दै अघिको सरकारमा पनि त्यस्तै अहंकार देखिएको र जसका कारण नेपाली नागरिकले कम्युनिस्ट सरकारलाई 5 वर्षका लागि दिएको जनादेश 3 वर्षमै दुर्घटनामा परेको उनले बताएका छन्। उनले ज्येष्ठ नागरिक देशका अनुभव र प्रेरणाका खानी भएकाले उनीहरूको सुझाव र निर्देशन अनुसार काम गर्दा देशको विकास हुने र समाजमा पनि समृद्धि बन्ने बताएका छन्। ज्येष्ठ नागरिकको सम्मान गर्ने र उनीहरूले देखाएको सही बाटोको अनुसरण देखाएको समाज नै समृद्धि बन्ने उनले बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। म सभापतिको उम्मेदवारबाट ब्याक हुन प्रकाश सिंह माङले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश सिंह माङले सभापतिको उम्मेदवारबाट पछि नहट्ने बताएका छन्। शनिबार काठमाडौँको चन्दागिरी नगर समितिले आयोजना गरेको एक दिन विचार गोष्ठी कार्यक्रममा नेता सिंहले आफू सम्पूर्ण रूपले पार्टीको सभापति बन्न सक्षम रहेको भन्दै पछि नहट्ने बताएका छन्। आज जनताको दुःखमा लटपटी लगाउनको लागि भए पनि आफू काङ्ग्रेस सभापति बन्नुपर्ने सिंहको भनाइ छ। आम जनताको दुःखमा लटपटी लगाउने लागे भए पनि म काङ्ग्रेसको सभापति बन्छु, बन्न पर्छ भन्ने नेता सिंहले भने। सबैलाई मिलाउन सक्ने सक्षम छ, पार्टी सञ्चालन गर्न सक्ने क्षमता छ, म किन पार्टी सभापति नबन्ने, त्यसैले सभापतिको उम्मेदवारीबाट हुँदै हुँदिन। साथै नेता सिंहले 13औं महाधिवेशनपछि अहिले नेपाली काङ्ग्रेस इतिहासकै कमजोर अवस्थामा पुगेको बताएका छन्। नेतृत्व गलत भएपछि इतिहास बोकेको पार्टी पनि कमजोर हुने बताउँदै उनले क्षमता नभएका र काम गर्न नसक्नेलाई फेरि पनि मौका दिन आफ्नो खुट्टामा आफै बन्चरो प्रहार गरेर सरकार हुने टिप्पणी गरेका छन्। त्यस्तै उनले कम्युनिस्टहरूले काङ्ग्रेसलाई सहयोगी पार्टीको रूपमा प्रयोग गर्न खोजेको बताएका छन्। नेता सिंहले जनता र देशलाई सङ्कट पर्दा काङ्ग्रेसले नै साथ दिने भन्दै काङ्ग्रेस जनताको पार्टी, जनताको पार्टी भएको दावी गरेका छन्। साथै केही व्यक्तिहरूले आफ्नो स्वार्थका लागि क्रियाशील सदस्यता वितरणमा अनियमितता गर्दा वर्षौंदेखि पार्टीमा सङ्घर्ष गरेका नेता कार्यकर्ता निराशा भएको उनको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्।
जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागबण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने।